नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हाम्रो मस्तिष्कले खतरा महसुस गर्दा कतिपय मान्छेहरूको सुरक्षित बस्ने, खतराबाट टाढा बस्ने दिमाग चल्छ भने कतिपयको दिमाग चल्दै नचली चिच्याइरहन्छन्, कराइरहन्छन् मात्रै। दिमागलाई त्रासले घाइते झैँ पारिदिन्छ। त्यस्तै गरी भूत प्रेत देखिँदा अझ रातिको समय कतिपय मान्छे आफूलाई सम्हाली बस्न सक्छन् भने कतिपय कराई भाग्न खोज्छन्। उस्तै खालका दुई घटनाहरू रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 437 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विपिन, म पोखरामा बस्छु। यो घटना मेरो मामा घरको हजुरबासँग घटेको घटना हो। मेरो मामा घर चाहिँ लेक साइडतिर पर्छ। यो घटना चाहिँ धेरै वर्ष अगाडिको हो। मेरो हजुरबा अहिले त हुनु हुँदैन, तर यो घटना घट्दा मेरो हजुरबा 15 वर्षको मात्रै हुनुहुन्थ्यो। लक्का जवान हुनुहुन्थ्यो उहाँ। हजुरबा आफैले सुनाउनु भएको मलाई यो घटना। हाम्रो हजुरबा चाहिँ त्यति बेला धेरै जसो रातिको बेला माछा मार्न जानुहुन्थ्यो। पहिले पहिले खोलामा धेरै माछा हुने गर्थे। अहिले पो पहिलेको जस्तो माछा पाइँदैन। त्यो बेला त कति हुने कति, जति हेरे उति पाइने। एक दिन हाम्रो हजुरबा अनि उहाँका केही साथीहरू मिलेर माछा मार्न जानुभयो। धेरैजना साथीहरू भएकाले माछा पनि धेरै नै मार्नु भएछ। माछा साँझतिर मार्न जानु भएकोले मारिवरी सकिवर्दा रात छिप्पिसकेको थियो। त्यसैले सबैजना हिँड्दै हिँड्दै राति फर्कदै हुनुहुन्थ्यो। घर भने धेरै माथि डाँडातिर थियो। तल माथि गर्न 1 घन्टा जति लाग्थ्यो। उस्तै गरी साथीहरूसँगै भई हजुरबा उकालो लाग्दै गर्नुहुँदा माथि बाटोतिरबाट केही झट्ट देखा पर्ने त फेरि गायब हुने, तल बाटोतिर ओर्लिँदै गरेको त्यस्तो अनौठो दृश्य पो देख्नु भएछ। त्यति बेला न कसैसँग टर्च लाइट थियो न केही उज्यालो पार्ने स्रोत नै। अन्धकारसँगै आँखा मिलाई जाँदै हुनुहुन्थ्यो उहाँहरू। त्यसैले के हो भनेर ठ्याक्कै बुझिहाल्न त सक्नु भएन। माथि भने एउटा चिहान डाँडा पनि थियो। त्यसैले त्यो बेला रात पर्दा भूत देखिनु सामान्य नै लाग्थ्यो। सबैजना साथीहरू उभिएर एक टकले उही उकालोतिर हेर्नुभयो, के आउँदैछ हामीतिर भनेर। ध्यान दिएर हेर्दै गर्दा आफूतिर आइरहेको चिज यो हो भनेर बुझेपछि त हजुरबा अनि उहाँका साथीहरू आत्तिएर एक अर्कालाई समाउँदै के गर्ने भनेर डराउनु भयो। माथि उकालोबाट त तलतिर एउटा निकै नै अल्को न अल्को घोडा पो आउँदै रहेछ अनि घोडामाथि उस्तै ठुलो केही चढिरहेको देख्नु भएछ। घोडसवार भूत त्यो बेला खुब हिँड्थे, कहिले मुर्कट्टाहरू त कहिले पचभैया भूत। त्यो मुर्कट्टा पो हो कि भनेर सबैजना आत्तिन थाल्नुभयो। मुर्कट्टे भूतले छोयो भने त मरिन्छ भनेर सबैजनाले बुझ्नु भएको थियो। त्यो घोडा त बेसरी हजुरबाहरूतिर आउन थालेको पो देख्नु भएछ र त्यो देख्न साथ छिटो छिटो आफूहरूले बोकिरहनु भएको माछाको जाली आफूहरूतिर उफारेर फैलाई सबैजनाले सबैजनालाई ढाकिदिनु भयो। अनि बाटोको छेउमा टुसुक्क बसी मनैदेखि भगवानको नाम जपी मुखले भने चुचा नगरी बस्नुभयो। त्यो घोडा भने पुरै कालो धुवै धुवाँ जस्तो रे। अनि जब टुसुक्क बसिरहनु भएको हजुरबाहरू नजिकै त्यो घोडा आइपुग्यो, सट्ट घोडाले हजुरबाहरू रहेकोतिर टाउको घुमाई नाकले सुँघेछ अनि फेरि आफ्नै बाटोतिर लागेछ पनि। हजुरबाहरूलाई भने डर लागेर त्यो घोडसवार चिजतिर हेर्ने आँट नै आइरहेको थिएन रे। त्यसैले टाउको उठाई कसैले पनि हेर्दै हेर्नु भएनछ। अलि टाढा त्यो घोडा पुगेपछि त्यो हावामै बिलायो रे। अनि मात्रै हजुरबा र उहाँका साथीहरू हतारिँदै उठी जाउँ जाउँ छिटो यहाँबाट भनी घरतिर लागिहाल्नुभयो।
माछा मार्ने जालीले भूत प्रेतदेखि जोगाउने कुरा धेरै ठाउँबाट सुनेको थिएँ। हजुरबाकै घटना सुनेपछि पनि साँच्चै हो रहेछ भनेर बुझेँ। हजुरबाहरूको ठाउँमा आफूलाई राखी हेर्दा कस्तो डर लाग्यो होला भनेर सोध्छु। मुर्कट्टे भूत वा पचभैया भूत वा त्यस्तै कुनै पिशाच त्यसरी आफूतिर आई आफूलाई हेर्दैछ भन्ने सोच आउँदा मुटु त डरले काँप्छ काँप्छ। कस्तो भएको थियो होला हजुरबाको अनि हजुरबाका साथीहरूको मुटु। दोस्रो श्रोता, मेरो नाम बबिता राई। म तपाईहरूलाई आज मेरो साथीसँग घटेको घटना सुनाउन जाँदैछु। साथीको नाम चाहिँ सुषमा। उनको घर चाहिँ मोरङतिर अनि घर पनि फेरि खोला छेउमा थियो। पातलो बस्ती थियो उनको। फेरि उनको घरै नजिकै भने लास जलाउने लास गाडिने घाट पनि थियो। मेरी साथी भने सानैदेखि साह्रै चकचके स्वभावकी थिइन्। यो घटना पनि उनी सानो हुँदाको बेलाकै हो। त्यति बेला उनी सानी नानी स्कुल पढ्दै गरेकी बालिका थिइन्। एक दिन मेरी साथीलाई स्कुल जान मन भएनछ, तर उनी बिरामी पनि नभएकै कारण घरमा आमाले यसै बस्न दिनु हुँदैन भनेर बुझी स्कुल जान लागेको जस्तो गरी पोसाकहरू सबै लगाई हिँडेछिन्, तर स्कुल भने गएनछिन्। आमाको आँखा छलेर उतै नजिकैको खोलामा दिउँसपुरी खेली बसेछिन्। घरि बालुवामा खेल्दै त घरि ढुङ्गाहरू बटुल्दै अनि पानीसँग चल्दै यसरी दिन कटाएछिन्। स्कुल छुट्टी हुने समय भने उनलाई याद रहेछ। अड्कल गरी अब छुट्टी भयो होला भनेर उनी घर फर्किन्। घर आउँदा त आमाले छोरी पढ्न स्कुल नगई यताउता घुम्दैछिन् भनेर पातलो बस्ती भए तापनि बस्तीका मान्छेहरूबाट थाहा पाइसक्नु भएको रहेछ। त्यसैले मुरमुरिँदै उहाँ बसिरहनु भएको मेरी साथीले देखेछिन्। मेरी साथीले आफ्नी आमालाई त्यस्तो रिसाइरहेको अवस्थामा देखेपछि साथी त आत्तिन थालिन्। आमा फेरि पिटिहाल्ने कडा मिजाजकी हुनुहुँदो रहेछ। त्यसैले मेरी साथी डरले घर जानै सकिनछिन्। साथीको घरभन्दा अलि पर एउटा अर्को खाली घर थियो, जता नयाँ छिमेकीहरू सर्न भनेर तयार भइरहेका थिए। त्यसैले त्यो घरमा अलिअलि सामान चाहिँ थियो। मान्छे आइसकेका भने थिएनन्। खाली घर। उही घरमा लुकी त्यस रात बस्ने भनेर साथीले विचार गरेछिन्। आमादेखि त्यस्तो डराउने मेरी साथी। आमाको अगाडि जान डर, तर एक्लै कुनै नौलो घरमा बस्न भने निडर। दुई कोठाको त्यो घर, खाट पनि राखिसकेको रहेछ। त्यसैले उनी गई उही घरको खाटमुनि लुकी बसिन्। आमाले भने, सुषमा ए सुषमा, मलाई देखेर कता भागिस भनी रिसाउँदै खोज्दै हुनुहुन्थ्यो। साथी घर आउँदा आउँदै फर्किएको पनि फेरि उहाँले देख्नु भएको रहेछ। अझै आमा रिसाउँदै हुनुहुन्छ, मलाई पनि उहाँले देख्नु भएको रहेछ भनेर बुझेपछि त्यो साथीलाई आमाको अगाडि पर्ने आँट अझ आउँदै आएन। साथी उही पलङमुनि बस्दा बस्दै त्यहीँ निदाएछिन्। दुईटा कोठाको मात्रै त्यो घर झ्यालहरूमा पर्दा पनि नभएकोले बाहिर हेर्दा बाहिर प्रष्टै देखिन्थ्यो। फेरि त्यो रात जुनेली रात रहेछ, त्यसैले पनि सबै देखिएको। घरि निदाउँदै त घरि बिउजिँदै त्यस्तै गरी साथी पलङमुनि बस्दा बस्दै मध्यरात भइहाल्यो। साथी बसेकी त्यो कोठा भने अन्धकार थियो, तर साथीलाई त आफ्नी आमाको मात्रै डर थियो। आमाले पनि उटपट्याङ गर्ने छोरी कहीँ चिनजान कहाँ गएर बसिन् होली भन्ठानी केही तनाव नलिई बस्नु भएछ। मेरी साथीको घर वरपर भने बेला बखत तर्साइ नै रहन्थ्यो। अझ अलि माथि मान्छे गाडिदिने जलाइने ठाउँ रहेको, त्यसैले पनि त्यस्तो भइरहने त्यता। त्यस रात भने साथीको दिमागमा त्यस्ता भूत प्रेत केही पनि थिएन। थिए त आफ्नी आमाले आफू स्कुल नगएको थाहा पाउनुभयो र पिट्नुहुन्छ अब भन्ने डर मात्रै। साथी भने उस्तै गरी बिउझी पलङमुनि नै बसी टोलाइरहेकी थिइन्। त्यही बेला झ्यालै बाहिर कोही उभिरहेको जस्तो साथीले देखेछिन्। आमा पो आउनुभयो कि क्या हो यहाँ भनेर साथी त आत्तिन थालिन्।
अनि डराउँदै बिस्तारै पलङमुनिबाट बाहिर आई झ्यालतिर हेर्न आउँदा त साथीले देखिन् कि बाहिर त कुनै अत्यन्तै मैलो लुगा लगाएकी महिला, कपाल भने अत्यन्तै लामो, खुट्टासम्म जिङ्ग्रिङ्ग खालको, तर उनको खुट्टा भने पछाडि फर्किएका। यस्ती महिला पो माथि आकाशतिर टाउको फर्काई उभिरहेकी रहेछ। साथी त झसङ्गै भई डरले चिसिएर जमिरहेको आफ्नो जिउ त झ्याल छेउमा नै उभाइ राखी आत्तिँदै हेर्दै गर्दा उही उल्टो खुट्टामै त्यो महिला अर्थात् त्यो बाहिर देखिरहेकी किचकन्डी त यताउता हिँड्न थालिछ। साथीले पनि आफ्नो घर वरपर तर्साएको पहिले पनि महसुस गरेकी थिइन्, किचकन्डी पहिले पनि देखेकी थिइन्, त्यसैले पनि उनले त्यो किचकन्डी हो भनेर चिनिहालिन्। साथी त डरले फेरि उही पलङमुनि आई भगवानको नाम लिँदै बस्न थालिन्। निस्क्यौँ भने उही किचकन्या यताउता गर्दैछे, घरि ढोक्कै अगाडि आई बस्ने रहेछ। साथी भने डरले टाउको घोप्टो पारी पलङमुनि बसी नै रहेकी थिइन्। जति जति समय जान्थ्यो उति उति नै साथीलाई त्यो किचकन्डी उभिरहेको ठाउँबाट सिनो गनाएको जस्तो, कुहिएको मासु गनाएको झैँ त्यस्तो लाग्न थालेछ। साथीलाई त त्यो गन्धले उल्टी आउला जस्तो भइसकेको थियो। डर पनि लागिरहेको छ, के गर्नु के नगर्नु भई साथी भने आफूलाई सम्हालेर बसी नै रहिन्। आज मर्छु होला कि भनेर साथी आत्तिएर भगवानलाई सम्झि नै रहिन्। त्यत्तिकैमा साथी बसिरहेकी त्यो दुई कोठे भुइँ तल्ले घरको ढोका खुलेछ, अर्थात् साथी लुकिरहेकी पलङ रहेको उही कोठाको ढोका। जुनेली रातमा साथीले ढोका बाहिर उल्टो खुट्टा मात्रै देखिन्, त्यही किचकन्डी पो उल्टो खुट्टाले टेकी टेकी भित्र आइछे। बिस्तारै पाइला लिँदै लिँदै साथी लुकिरहेकी खाट माथि आई त्यो किचकन्डी खाटमा बसी। अब भने त्यो किचकन्डीको खुट्टाका औँलाहरू साथी लुकिरहेको पलङतिर फर्किरहेको किचकन्डीको उल्टो खुट्टा न पर्यो। आफ्नै अगाडि ती खुट्टाहरू साथीले देख्दै थिइन्। त्यो किचकन्डी भने जसरी त्यो पलङमा बसिन् उत्तिखेर नै फेरि उठी बाहिर हिँड्दै हिँड्दै गइहालिछे। फेरि केही सेकेन्डपछि उस्तै गरी उही किचकन्डी भित्र आई फेरि उस्तै गरी बस्ने, त्यस्तो गरी नै रहेछिन्। तर जति जति त्यो किचकन्डी त्यसरी भित्र आउँथे उति उति नै अर्को कोही पनि झ्याल अगाडि नै छ जस्तो साथीले देख्ती रहेछिन्। र जब उनले ध्यान दिएर हेर्थिन्, साँच्चै नै बाहिर उस्तै खालकी अघि न देखेकी झैँ नै किचकन्डी झ्यालै बाहिर पनि साथीले देखेछिन्। अर्थात् एउटाबाट दुईटा अनि दुईटाबाट अनेकौं भई वरपर किचकन्डीहरू आइसकेका रहेछन्। साथी लुकिरहेकी त्यो कोठाभित्र जतिचोटि किचकन्डी आउँथे र जतिचोटि बाहिर जान्थे उतिचोटि नै बाहिर पनि अर्की किचकन्डी आउने रहेछ। किचकन्डी थपिँदै जाने रहेछ। अलि चल्ने स्वभावकी भए तापनि साथीको मुटु चाहिँ दह्रो नै रहेछ र त त्यस्तो हुँदाहुँदै पनि साथी होसमै रहिरहेकी। डराउँदै साथी भने सबै भगवानहरूलाई पुकार्दै छिटो बिहान भए पनि हुने भनी बसी नै रहिन्। ती किचकन्डीहरूले कतै खाटमुनि पो हेर्ने हुन् कि मलाई भेट्ने पो हुन् कि भनेर साथी साह्रै धेरै आत्तिँदै थिइन्। किचकन्डीहरू भने भित्र बाहिर भित्र बाहिर गरेका गरे थिए। त्यत्तिकैमा भालेले बासेको सुनिएछ। जतिचोटि भालेले बास्थ्यो उतिचोटि नै वरपर रहेका किचकन्डीहरू पालै पिलो हराउँथे, पालै पिलो बिलाउँथे। तीन चारचोटि भालेले बासुन्जेल किचकन्डीहरू सबै हराइसकेका थिए। तर पनि साथी भने डरले पलङमुनि लुकि नै रही आमा आमा भन्दै आमालाई मनले पुकार्दै नै थिइन्। म यहाँ छु आमा, यहाँ आउनुस् न भनी मनमा नै बोलाउँदै थिइन्। आमा आई आफ्नो उद्धार गरिदिए पनि हुने नि भनी मनमा नै बोल्दै थिइन्। आमाको आवाज मात्रै सुन्न पाए पनि हुन्थ्यो नि भनी साथी बसिरहँदा साथीको आमा पनि घर बाहिर आई यो कता गइछे केटी भन्दै फेरि साथीले बोलाउँदै बाटै बाटो हिँडेको साथीले सुनेछिन्। अनि तुरुन्तै पलङमुनिबाट बाहिर आई आमा आमा भन्दै साथी बाहिर दौडिहालिन्। आमा पनि आफ्नै छोरी त खाली रहेको त्यो छिमेकीको घरबाट निस्किएको देखेपछि अचम्म पर्दै त्यहाँ थिइस् त रातभर भनेर साथीलाई उल्टै पिट्न थाल्नु भएछ।
साथी भने पिटाइको वास्ता नगरी आफ्नी आमालाई अङ्कमाल गरी आमालाई मलाई रातभर किचकन्डीले तर्सायो आमा भनी सुनाइहालिन्। आमा पनि के भन्छे यो भनेर छोरीको कुरा सुन्नुभयो। साथीले सबै घटना सुनाएपछि आमाले उत्तरमा भन्नुभयो, हिजो किचकन्डीहरू हिँडेको जस्तो त लाग्दै थियो, तँलाई केटी भएर पनि केही नगरेका हुन् तिनीहरूले। फेरि जान त्यसरी त आँखा छली छली बाहिरतिर, काल आउनु अघि नै मर्ला सनी। यस्तो भनी भनी आमाले साथीलाई गाली गर्नुभयो। त्यसपछि धामीलाई बोलाएर फुकिदिन लगाउनुभयो। त्यस दिनदेखि मेरी साथी बरु आमाको पिटाई खान तयार, तर बाहिर कतै जाँदा पनि जति नै झुटो बोलेर जता नै गए तापनि जति नै ढाकछोप गर्नु परे पनि बास भने आफ्नै घरमा गर्न थाले। बाहिर कतै बस्दै बसिनन्। यदि साथी आँटिलो नभएकी भए डरले नै उनी त्यता मूर्छा पर्ने थिइन् होली। त्यस्तो किचकन्डीलाई आफ्नै अगाडि देखेको, पलङ मुनि लुकिरहेको र उही पलङकै माथि आए किचकन्डी बसेको, वरपर किचकन्डी घुमिरहेको। यस्तो हुँदा हुँदै पनि केही नभएको आँटले नै त हो जस्तो लाग्छ। उही आँटले नै साथीलाई जोगाएछ।